नमस्ते, म Doctor Krishnaraj Khanal, orthopedic and joint replacement surgeon. जोर्नी खिइने समस्याहरू दुई प्रकारका हुन्छन्। पहिलो भनेको प्राइमरी ओस्टियोआर्थराइटिस भनिन्छ। यसमा चाहिँ उमेरको हिसाबले जोर्नीको क्वालिटी, यो कुरकुरे हड्डीको क्वालिटी बिग्रिँदै जाँदाखेरि टुक्रिने र खिइने हो भने यसमा चाहिँ अन्य रोगहरू चाहिँ हुँदैन। जोर्नीको अन्य रोगहरू नभइकन पनि जोर्नी खिइने प्रक्रियालाई चाहिँ हामीले प्राइमरी ओस्टियोआर्थराइटिस भनेर भन्छौँ। र अर्को भनेको चाहिँ सेकेन्डरी ओस्टियोआर्थराइटिस हुन्छ। सेकेन्डरी ओस्टियोआर्थराइटिसमा चाहिँ अन्य कुनै रोगको कारणले गर्दा कुरकुरे हड्डीलाई बिगारेको हुन्छ। जस्तै यसमा चाहिँ मुख्यतया रुमेटोइड आर्थराइटिस हुने बाथ रोग, यस्तो कारणले गर्दाखेरि चाहिँ बाथ रोगमा सर्टेन केमिकल्सहरू रिलिज भएर जोर्नीको कार्टिलेजलाई चाहिँ पगाल्दै जाने, बिगार्दै जाने र जोर्नीको कार्टिलेज सकिँदै जाने हुन्छ। यो चाहिँ सेकेन्डरी ओस्टियोआर्थराइटिसको कज भयो। यस्तै अन्य सेकेन्डरी ओस्टियोआर्थराइटिसको कजेसहरूमा चाहिँ युरिक एसिडले गर्दाखेरि बिग्रिने जोर्नी भयो, चोटको कारणले गर्दाखेरि जस्तै हाम्रो जोर्नीभित्रसम्म हड्डी भाँचेको छ भने हड्डीको सर्फेस, जोर्नी बनाउने सर्फेस चाहिँ अनइभन भइदिन्छ। त्यसले गर्दा प्रेसरको डिफ्रेन्स, यो स्मुथ ग्लाइडिङ जुन हुनुपर्ने कार्टिलेज त्यो नभएको कारणले गर्दाखेरि चाहिँ जोर्नी छिट्टो खिइन्छ। यी जुन कारणले गर्दा जोर्नी बिग्रिने, कुरकुरे हड्डी बिग्रिने, जुन कुरकुरे हड्डी खिइने समस्या भए तापनि हाम्रो यदि तौल बढी छ भने हामी चाहिँ पलेटी कसेर धेरै बस्ने गर्छौँ, घुँडा फोल्ड गरेर धेरै बस्ने गर्छौँ या टुक्रुक्क बस्ने गर्छौँ भने यस्तो अवस्थामा चाहिँ जोर्नीमा फोर्स बढी हुने भएको कारणले गर्दाखेरि जोर्नी बिग्रिने प्रोसेस चाहिँ अलिक छिटो भएर अर्ली ओस्टियोआर्थराइटिस हुन सक्ने सम्भावना हुन्छ।